प्रकरणको मुद्दामा आज आदेश आउन सक्ने सम्भावना। नेपालमा लगानी गर्न युएईका लगानीकर्तालाई प्रधानमन्त्रीको आग्रह। आगामी निर्वाचनमा विदेशमा रहेका नेपालीले भोट हाल्न पाउने प्रधानमन्त्री प्रचण्डको उद्घोष। तपाईको गाउँमा आएको बेला सम्झिएको छु भन्दै डडेलधुराबाट देउवालाई ओलीको फोन। पार्टीमा क्रियाशील रहेको भन्दै वीर अस्पतालका निर्देशक विरुद्ध उजुरी, कारबाही गर्न पत्रचार। फोन नउठाउने र मेल नहेर्ने छुट्नु भएछ भन्दै प्रधानमन्त्रीको युएई भ्रमणका क्रममा छुटेका यात्रुसँग सुदन किराँतीले मागे माफी। नेपाली जहाजको युरोप यात्राको सपना चकनाचुर। ईयूको कालो सूचीबाट हटेन नेपाल। दशैंमा नबिकेका च्याङ्रा खाद्यले राखियो लिलामीमा। विद्युत प्राधिकरणले सड़क बत्तीको पैसा मागेपछि विराटनगर महानगरले माग्यो पोल भाडा र सम्पत्ति कर। युएई जाने नेपालीको ओहिरो भिजिट भिजामा वर्ष दिनमै पुगे 2.5 लाख। बाह्रमा आगोमा जलेर एक महिलाको मृत्यु। आज विश्व एड्स दिवस। एचआईभी संक्रमितले नियमित एन्टिरेट्रोभाइरल औषधि खाए स्वस्थ जीवनयापन गर्न सक्ने। र अन्त्यमा हमासले थप 8 जना बन्धक रिहा गर्यो। इजरायली जेलबाट 30 प्यालेस्टाइनी छुटेको जानकारी। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मंसिर 15 गते दिनभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा आज आदेश आउन सक्ने सम्भावना रहेको प्रसंगबाट। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तलाई थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध परेको निवेदनमा आज आदेश आउन सक्ने सम्भावना रहेको छ। काठमाडौँ जिल्ला अदालतले थुनछेक आदेश विरुद्ध दायर गरिएको पुनरावलोकन निर्देशनमाथि सुनवाई बिहिबार न्यायाधीश द्वय प्रकाश खरेल र जनक पाण्डेको इजलासमा सकिएको थियो। उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईले उक्त मुद्दामा शुक्रबार आदेश हुन सक्ने जानकारी दिनुभएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले 20 जना पक्राउ गरेको थियो, जसमध्ये 17 जनालाई पूर्वपक्षका लागि थुनामा र 3 जनालाई धरौटीमा छाड्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको थियो। थुनामा रहेका बालकृष्ण खाँड र टोप बहादुर रायमाझी सहित 15 जना जिल्ला अदालतको निर्णय विरुद्ध उच्च अदालत पुगेका थिए। भुटानी शरणार्थी नेता टेकनाथ रिजाल भने उच्च अदालत गएका छैनन्। ठगी कृत्य, संगठित अपराध र राज्य विरुद्धको कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँले 30 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा पेश गरेको थियो, जसमा 10 जना फरार रहेका छन्। यो प्रकरणमा 30 जना विरुद्ध 2080 जेठ 10 गते सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा पुँजी परिचालन गर्न संयुक्त अरब इमिरेट्सका लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलन कोप 28 मा सहभागी हुने सिलसिलामा बिहिबार आबुधाबी पुग्नुभएका प्रधानमन्त्रीले सोही दिन साँझ नेपाल दुबई व्यापार मञ्चलाई सम्बोधन गर्दै नेपालमा पुँजी प्रवाह गरी त्यसको प्रतिफल उठाउन आग्रह गर्नुभएको छ। दुबई उद्योग वाणिज्य महासंघको सहकार्यमा आबुधाबी स्थित नेपाली राजदूतावास र नेपाल उद्योग वाणिज्य महासंघले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा प्रधानमन्त्री दाहालले वैदेशिक लगानी भित्राउन नेपाल सरकारले अवलम्बन गरेर नीतिगत सुधारबारे जानकारी दिनुभएको थियो। युएईका अर्थमन्त्री अब्दुल्लाह अहमद मोहम्मद अल सालेहले युएई र नेपाल बीचको आर्थिक सम्बन्धलाई अझ सबल तुल्याउन घनीभूत सहकारी एवं साझेदारी अपरिहार्य भएको बताउनु भएको छ। यसै गरी प्रधानमन्त्री प्रचण्डले सम्मेलनमा माग्नका रूपमा नभएर अधिकारका रूपमा आफ्नो एजेन्डा राख्न तयारीका साथ आफू सम्मेलनमा आएको बताउनु भएको छ। दुबई स्थित नेपाली समुदायको उपस्थिति रहेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले अब हुने निर्वाचनमा विश्वमा छरिएर रहेका नेपालीले भोट हाल्न पाउने व्यवस्था भइरहेको जानकारी दिनुभएको छ। विदेशमा बसेका नेपालीले निर्वाचनमा भाग लिन नपाउँदा लोकतन्त्र बलियो नहुने भन्दै प्रधानमन्त्री प्रचण्डले विदेशमा रहेका नेपालीको मताधिकारका लागि सरकार गम्भीर भएको बताउनु भएको छ। त्यस बखत युएईका लागि नेपाली राजदूत छेत्रीले युएई र नेपाल बीच व्यापार, पर्यटन र प्रविधिमा सहकार्य गर्न सकेमा नेपालको आर्थिक विकासमा ठूलो योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई देउवाकै गृह जिल्लाबाट फोन गर्नुभएको छ। नेकपा एमालेको मध्य पहाडी लोकमार्ग पदयात्रा डडेलधुरा पुग्नुभएका ओलीले देउवालाई फोन गर्नुभएको हो। ओलीले देउवालाई फोनमा जय नेपाल, गन्या पधुरा नजिक रहेको अमरगढीमा छौं, राम्रो छ यतातिर, तपाईँको जिल्लामा आएको बेला यसो सम्झेको नि भन्नुभएको थियो। नेकपा एमाले बिहिबारबाट 19 दिने मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान थालेको छ। हिजो बिहान 8:30 बजे अध्यक्ष केपी शर्मा ओलीले बैतडीको झुलाघाटमा झण्डोत्तोलन गरेर अभियानको सुरुवात गर्नुभएको थियो। अभियान सुरु भएसँगै ओली कांग्रेस सभापति देउवाको गृह जिल्ला पुग्नु भएको थियो। वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेल नेकपा एमालेमा क्रियाशील रहेको भन्दै कारबाहीका लागि निर्वाचन आयोगमा उजुरी परेको छ। आयोगले उक्त उजुरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा पठाउँदै आवश्यक कारबाही गर्न भनेको छ। आयोगले 7 मंसिरमा स्वास्थ्य मन्त्रालयलाई लेखेको पत्रमा पौडेल एमालेमा क्रियाशील रहेको र उक्त पार्टीको जनसंगठनको महासचिव रहेको भनी उजुरी आएको उल्लेख गरिएको छ। पत्रमा अगाडि भनिएको छ, निज सन्तोष पौडेल स्वास्थ्य सेवामा कार्यरत कर्मचारी रही हाल वीर अस्पतालको निर्देशकको पदमा कार्यरत रहेको भन्ने जानकारी प्राप्त हुन आएकोमा संलग्न उजुरी यसैसाथ संलग्न गरी आवश्यक कार्यार्थ पठाएको बेहोरा अनुरोध छ। पौडेल एमालेको पार्टी सदस्य र सो दल सम्बन्ध जनसंगठन राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपालका महासचिव रहेको भन्दै निर्वाचन आयोगमा गत असारमा उजुरी परेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुधबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको युएई भ्रमणका क्रममा छुटेका 31 जना यात्रुसँग माफी माग्नु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारको तर्फबाट माफी माग्नु भएको हो। माफी माग्दै उहाँले युएई जाने यात्रुले फोन नउठाउने र मेल नहेर्ने गरेकाले छुटेको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, नेपाल एयरलाइन्स चढेर सम्मानीय प्रधानमन्त्री दुबई जानु भएको छ। 31 जना यात्रु छोडियो भनेर समाचार आएका छन्। मेरो पनि नाम छापिएको छ, ठिकै छ। मेरो बाउको नाम कहिल्यै छापिएन। 274 जना प्यासेन्जर मध्ये 31 जना छोडियो। हाम्रो जहाजको सेड्युल 11:30 थियो, तर भिभिआइपी सवार हुने भएकाले परराष्ट्रको चिठी निर्देशनको आधारमा झण्डै 2 हप्ता अघिदेखि नै हामीलाई सार्न लगाएपछि बाध्य भयो। संसारमा जहाँ पनि सार्नुपर्छ, फोन हुनेलाई फोन र मेल हुनेलाई मेल पठायो। फोन नउठाउने र मेल नहेर्ने छुट्नुभयो। उतैबाट टिकट काटेर आएकाहरू छुट्नुभयो। उहाँहरूसँग सम्बन्धित निकायले माफी पनि मागेको छ। मन्त्री भएकाले म पनि क्षमा माग्न चाहन्छु। नियम अनुसार नै उहाँहरूलाई होटलमा राखेर हामी गन्तव्यमा पठाउँछौ, उहाँको भनाइ रहेको थियो। युरोपेली संघ ईयूले नेपाललाई राखेर सुरक्षा सूची कालो सूचीलाई निरन्तरता दिएको छ। ईयूले नेपाली नागरिक उड्डयन प्राधिकरणलाई बुधबार कालो सूचीमा निरन्तरता दिनुको कारण सहितको पत्र पठाएसँगै पछिल्लो एक दशकदेखि युरोप उडान भर्न नपाएको नेपाल जहाजको युरोप यात्राको भविष्य अझै अनिश्चित बनेको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भदौ 25 देखि 29 गतेसम्म ईयूले नेपालमा गरेको स्थलगत अवलोकन तथा मूल्याङ्कनका आधारमा कार्तिक 28 गते बेल्जियमको राजधानीमा भएको सुनवाईका आधारमा तयार पारिएको प्रतिवेदनका आधारमा नेपालले यस वर्ष पनि कालो सूचीमा निरन्तरता पाएको बताउनु भएको छ। बारम्बार प्राधिकरण विभाजनको मुद्दा उठाउँदै आएको ईयूले यस वर्ष प्राधिकरणको संस्थागत संरचना विभाजन तथा विधेयकबारे कुनै टिप्पणी नगरेको उहाँले बताउनु भएको छ। ईयूका प्रतिनिधि मण्डलले नेपाल आई प्राधिकरण, नेपाल वायु सेवा निगम र श्री एयरलाइन्सको स्थलगत अवलोकन तथा मूल्याङ्कन गरेको थियो। ईयूले पठाएको रिपोर्टमा निगमको वर्तमान संगठन संरचना, कार्यपद्धति, आर्थिक एवं प्राविधिक क्षमता, जनशक्ति एवं सेवा प्रवाहको गुणस्तर, सोको अभिलेखीकरण लगायतको समग्र संस्थागत संरचनामा आमूल परिवर्तन आवश्यक रहेको उल्लेख गरिएको छ। ईयूले कालो सूचीबाट हट्न सरकारको प्रतिबद्धता तथा नेपाल हवाई सुरक्षामा प्राप्त उपलब्धिलाई निरन्तरता दिई भविष्यमा अझ बढी परिणाममुखी बनाउन राजनीतिक नेतृत्व एवं सरकारको संरचनात्मक भूमिका अपरिहार्य रहेको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। द तिहारमा नबिकेको च्याङ्रा लिलामी गरिने भएको छ। थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंमा नबिकेको च्याङ्रा लिलामीका लागि शुक्रबार टेन्डर आह्वान गरेको हो। उपभोक्तालाई सहुलियतमा बेच्नका लागि कम्पनीले दशैंमा च्याङ्रा किनेको थियो। यसपालि च्याङ्रा प्रति उपभोक्ताको आकर्षण नदेखिएपछि उसको भाउ समेत घटाइएको थियो। भाउ घटाउँदा समेत बिक्री नभएपछि जिउँदो च्याङ्रा एकमुष्ट लिलामी गर्न लागि हो। कम्पनीले इजाजत प्राप्त फर्म, संस्था, कम्पनी वा व्यक्तिलाई पुस 1 गतेसम्म सिलबन्दी दर भाउपत्र पेश गर्न भनेको छ। बोलपत्र धरौटीका लागि 75,000 र न्यूनतम कबोल दर प्रति केजी 1,125 रुपैयाँ तोकिएको छ। विराटनगर महानगरपालिका र नेपाल विद्युत प्राधिकरणले एक अर्कालाई भुक्तानी तिर्न ताकेता गरेका छन्। विद्युत महसुल तिर्न बाँकी रहेको भन्दै विद्युत प्राधिकरणले महानगरपालिकाको 3वटा ओडामा सडक बत्तीको लाइन काटेको थियो। लगत्तै पत्र लेखेर महानगरपालिकाले सम्पत्ति कर र बिजुलीको पोलको भाडा तिर्न ताकेता गरेको हो। विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रका अनुसार महानगरपालिकाले सडक बत्तीकै मात्रै 8,66,08,707 रुपैयाँ तिर्न बाँकी छ। गत असोज 21मा बकौदा तिर्नका प्राधिकरणले गोरखापत्रमा 45 दिने सूचना निकालेको थियो। सडक बत्तीको बक्यौदा नतिरेको भन्दै प्राधिकरणले महानगरका 3वटा वडामा सडक बत्तीको विद्युत काटेको प्राधिकरणको विराटनगर वितरण केन्द्र प्रमुख सरोज कुमार शाहले बताउनु भएको छ। बुधबार प्राधिकरणले काटेको बिजुली महानगरले फेरि जोडेको थियो। प्राधिकरणबाट बक्यौदा तिर्न दबाब आएपछि महानगरपालिकाले बिहिबार विद्युत प्राधिकरणलाई पत्र लेख्दै सम्पत्ति कर र महानगरभित्र रहेका बिजुलीको पोलको भाडा तिर्न आग्रह गरेको छ। महानगरपालिकाले बिजुलीको खम्बा इन्टरनेट सेवा प्रदायकलाई दिए बापत भएको आमदानीको 10% बहाल कर पनि तिर्न आग्रह गरेको छ। ठूलो संख्यामा नेपाली भिजिट भिजामा खाडी राष्ट्र युनाइटेड अरब इमिरेट्स युएई जाने गरेको पाइएको छ। सरकारले भिजिट भिजामा खाडी राष्ट्र मलेसिया जान कडाई गरे तापनि एक वर्षमा 2.5 लाख भन्दा बढी नेपाली त्यहाँ पुगेका छन्। सन् 2022मा भिजिट भिजामा 2,55,000 नेपाली युएई आएको विवरण प्राप्त भएको छ। युएई का लागि नेपाल राजदूत तेजबहादुर छेत्रीले स्रोतलाई बताउनु भएको छ। श्रम स्वीकृति लिएर वर्किङ भिजामा वैदेशिक रोजगारीमा युएई जाने भन्दा भिजिट भिजामा युएई जानेको संख्या 2 गुणा भन्दा बढी रहेको छ। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्ष 2079-80 जुलाई 17 2022 देखि जुलाई 16 2023मा वैदेशिक रोजगारीका लागि युएई जान 1,16,159 जनाले श्रम स्वीकृति लिएका थिए। श्रम स्वीकृति लिनेमा 92,068 जना पुरुष र 24,091 जना महिला रहेका छन्। अघिल्लो आर्थिक वर्ष 2078-79मा 1,22,635 जना नेपालीले युएई जान विभागबाट अन्तिम श्रम स्वीकृति लिएका थिए। श्रम स्वीकृति लिनेमा 1,01,496 पुरुष र 21,139 महिला रहेका थिए। सन् 2023मा के कति जना नेपालबाट भिजिट भिजामा युएई गएका छन् भन्ने विवरण प्राप्त भइसकेको छैन। अघिल्लो वर्षभन्दा बढी आउने संकेत विभिन्न सूचकले देखाएको राजदूत छेत्रीले बताउनु भएको छ। मानव तस्करहरूले आकर्षक रोजगारीको प्रलोभन देखाई नेपालीलाई भिजिट भिजामा खाडी राष्ट्र र मलेसिया लगेर अल्पत्र पार्ने क्रम बढेपछि सरकारले 2078 माघ महिनामा यसको कडाई गरेको थियो। बारामा आगोमा जलेर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा जितपुर सिमरा उपमहानगरपालिका 7 बस्ने राजेन्द्र गिरीका 55 वर्षीय श्रीमती बिन्दा देवी रहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सिमराका डीएसपी प्रदीप छेत्रीका अनुसार मानसिक अवस्था ठिक नरहेकी महिलाले हिजो बेलुका 8 बजेतिर आफ्नै कोठामा शरीरमा आगो लगाएकी थिइन्। घर परिवारले थाहा पाएपछि उद्धार गरी घाइते अवस्थामा उपचारको लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा भर्ना गरिएको थियो। गम्भीर अवस्थामा रहेकी उनको उपचार त्यहाँ सम्भव नभएपछि थप उपचारको लागि काठमाडौँ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको डीएसपी छेत्रीले बताउनु भएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ।
आज 36औं विश्व एड्स दिवस। समुदायको नेतृत्वमा एड्सको अन्त्य गरौं भन्ने नारासहित देशभर चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। एचआईभी र एड्स सम्बन्धी प्रभावकारी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सेवाका लागि विश्वव्यापी ध्यान आकर्षण गर्दै जनचेतना जगाउन हरेक वर्ष डिसेम्बर 1 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले दिवसको अवसरमा विभिन्न चेतना र सन्देशमूलक कार्यक्रम आयोजना गर्दै आएको छ। केन्द्रका अनुसार नेपालमा सन् 2022 को अन्त्यसम्म 30,000 व्यक्तिमा एचआईभी संक्रमण भएको अनुमान छ। नेपालमा हरेक दिन एकजना एचआईभीबाट संक्रमित हुने गरेको तथ्याङ्क रहेको छ। सुईद्वारा लागू पदार्थ प्रयोग गर्ने तथा असुरक्षित शारीरिक सम्पर्कका कारण एचआईभी एड्सको जोखिम हुने केन्द्रले जनाएको छ। असुरक्षित यौन सम्पर्कलाई एचआईभी एड्सको मुख्य कारण मानिन्छ। त्यस्तै संक्रमितको रगत तथा सुईको साझा प्रयोग गर्नु पनि अर्को कारण मानिएको छ। दिगो विकास लक्ष्य अन्तर्गत नेपालले सन् 2030 सम्म एड्स महामारी अन्त्य गर्ने लक्ष्य राखेर एचआईभी रोकथाम, उपचार र हेरचाह कार्यक्रम सञ्चालन गर्दै आएको छ। नियमित एन्टिरेट्रोभाइरल औषधि खाएर एचआईभी संक्रमित व्यक्तिले स्वस्थ जीवनयापन गर्न सक्छन्। सरकारले एचआईभी संक्रमितलाई तोकिएका स्वास्थ्य संस्थाबाट निशुल्क उपचार दिँदै आएको छ। इजरायल र प्यालेस्टाइनी विद्रोह समूह हमासबीच भएको युद्ध विरामको सातौं दिन गाजाबाट थप 8 जना इजरायली बन्धक मुक्त भएका छन्। अस्ति बुधबार 2 र सातौं दिन हिजो बिहिबार 8 जना सहित हमासले 10 जनालाई रिहा गरेको छ। इजरायलले बदलामा थप 30 जना प्यालेस्टाइनी बन्दीलाई जेलबाट रिहा गरेको जनाएको छ। हमासले 1 जना बन्धक रिहा गरे बापत इजरायली 3 जना प्यालेस्टाइनी कैदीलाई छाड्न सहमति गरेको थियो। हमास र इजरायल बीच बन्धकहरूलाई लिएर भएको सम्झौता गएको शुक्रबारदेखि लागू भएको हो। इजरायल र हमास बीच हिजो एक दिनका लागि युद्धविराम थपिएको थियो। यो अवधि सकिएसँगै फेरि विस्तार गर्ने वा नगर्ने अन्यल छ, तर युद्धविराम थप गर्न निरन्तर छलफल र वार्ता चलिरहेको छ। कतार, अमेरिका र इजिप्टको पहलमा दुई पक्षसँग छलफल भइरहेको बीबीसीले जनाएको छ। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।